जय श्री हरि। विक्रम सम्वत 2080 सालमा मिथुन राशि हुनुभएका महानुभावहरूका लागि शुभ महिना के रहेका छन्, शुभ अङ्कहरू के रहेका छन्, चिट्ठा भर्नका लागि वा चाहिँ अन्य विकल्पहरूका लागि भाग्यशाली अङ्कहरू के रहेका छन्, शुभ दिशा के रहेको छ, शुभ रङ के रहेको छ, त्यो जानकारी दिनेछु भने साथमा हजुरको यस विक्रम सम्वत 2080 सालमा मिथुन राशिका महानुभावहरूको स्वास्थ्य कस्तो रहनेछ, विद्या कस्तो रहनेछ, धन मान प्रतिष्ठा कस्तो रहनेछ, राजनीतिक जीवन कस्तो रहनेछ, व्यापार व्यवसाय कस्तो रहनेछ, प्रेम सम्बन्ध कस्तो रहनेछ, यस्ता सम्पूर्ण तपाईको जीवनसँग सम्बन्धित विषयहरूको वार्षिक राशिफल लिएर म उपस्थित भएको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हार्दिक हार्दिक शुभकामनाका साथमा स्वागत गर्न चाहन्छु। विक्रम सम्वत 2080 साल हजुरको परिवारमा, हजुरमा र हजुरका कुल कुटुम्बमा सुख शान्ति समृद्धि बढेर जाओस्। राष्ट्रदेव पशुपतिनाथ भगवान तथा श्रीमन्नारायण भगवानसँग प्रार्थना गर्दै हार्दिक हार्दिक शुभकामना पुनः व्यक्त गर्न चाहन्छु। अब विलम्ब नगरिकन विषयवस्तुलाई सुरुवात गरिहालौँ। मिथुन राशिको वार्षिक राशिफल अन्तर्गत विचार गर्दा हजुरहरूका लागि यस वर्ष शुभ अङ्क रहेको छ 5 र 7 अङ्क हजुरहरूका लागि असाध्यै शुभ अङ्क देखिएको छ भने 9 अङ्क हजुरले छनौट गर्दा अलिकति विचार पुर्याउनुहोला। छनौट गर्नै परेको खण्डमा हजुरले कुलदेवको नाम लिएर स्मरण गरेर अगाडि बढ्नुहोला। सकभर 9 अङ्क हजुरका लागि त्यति शुभदायक देखिएको छैन। यस वर्ष हजुरका लागि भाग्यशाली अङ्क रहेको छ 5 अङ्क, 14 अङ्क, 23 अङ्क, 38 अङ्क, 41 अङ्क र 68 अङ्क हजुरहरूका लागि यस वर्ष भाग्यशाली अङ्क रहेका छन्। र यस वर्ष हजुरहरूका लागि शुभ महिनाहरू रहेको छ वैशाख महिना, भदौ महिना, मङ्सिर महिना र चैत महिना हजुरहरूका लागि अन्य महिनाको तुलनामा अलिकति शुभदायक, आर्थिक दृष्टिकोणले अन्य दृष्टिकोणले राम्रो देखिएको छ। यसमा हजुरले सकारात्मकता पाउनुहुनेछ। र मिथुन राशिका महानुभावहरूका लागि यस वर्ष शुभ दिशा रहेको छ पश्चिम दिशा, त्यसै गरी दक्षिण दिशा पनि हजुरका लागि शुभ रहनेछ भने हरियो रङ हजुरका लागि शुभदायक रहेको छ र छिर्के मिर्के अर्थात् अनेक कलरहरू मिसिएको बहुरङ्गी चिजहरू पनि हजुरका लागि धेरै धेरै शुभदायक देखिएको छ। अब कुराकानी गरौँ मिथुन राशि हुनुभएका महानुभावहरूको व्यक्तित्व कस्तो हुन्छ, स्वभाव कस्तो हुन्छ वा बानी कस्तो हुन्छ त। आजको सन्दर्भमा विश्वमा 8 अर्ब मान्छेहरू हुनुहुन्छ। ती 8 अरब मान्छेहरूलाई कति भागमा बाँडेको छ त? हाम्रो शास्त्रले 12 राशिमा बाँडेको छ। भनेपछि एक भागमा कति पर्यो त्यति मिथुन राशिका महानुभावहरू हुनुहुन्छ। उहाँहरू समग्रलाई विचार गरेर मोटामोटी रूपमा यो स्वभाव हजुरहरूका लागि बताइएको, नत्र भने 100% स्वभाव थाहा पाउनलाई त तपाईँको व्यक्तिगत कुण्डली नै हेर्नु पर्दछ। त्यहाँबाट हजुरको व्यक्तित्व र हजुरको जीवनमा घट्न सक्ने घटना सबै जान्न सकिन्छ यदि शास्त्रको सही अध्ययन गरेका ज्योतिष हजुरसँग प्राप्ति हुनुहुन्छ भने। त्यस्तो कुराहरू रहेको छ। आउनुहोस् विलम्ब नगरिकन सुरुवात गरौँ। कोमल हृदय हुनुभएका, चञ्चल स्वभाव हुनुभएका, धेरै जान्ने इच्छा, धेरै घुम्ने इच्छा, हैन, नयाँ नयाँ कुराहरूप्रति जिज्ञासा राख्ने त्यस किसिमको व्यक्तित्व मिथुन राशि भएका महानुभावहरूमा हुने गर्दछन्। मिथुनको शब्द नै जोडी हुने गर्दछ। त्यसकारणले गर्दा मिलनसारहरू, साथी बनाउन चाहने, धेरै साथीहरू बटुल्न चाहने, तर के हुन्छ भने जति साथी छिटो बन्छन् त्यति छिटो साथी हजुरका टाढा पनि भइहाल्ने गर्दछन् र जीवनमा तपाईलाई आफ्नो नजिककै साथीबाट धोका पनि प्राप्ति हुन सक्छ। त्यस कुरामा अत्यन्त सावधान भएर झ्याप्प विश्वास गर्ने बानी भइहाल्छ। झ्याप्प विश्वास गर्नका लागि हजुरले परीक्षण गर्नुहोला र उहाँहरूको विशेष गरेर मिथुन राशिका महानुभावहरूको प्रेममा पनि परीक्षा गरिराख्ने, हैन, जससँग प्रेम गर्नुहुन्छ उहाँको टेस्ट गरिराख्ने बानी पनि हुने गर्दछ। यसैगरी हजुरहरूको आकर्षक व्यक्तित्व हुन्छ, बोलेरै अरूको मन जित्ने, हाँसेरै दिन बिताउन चाहने, हैन, मनमा जति पीडा भए पनि मुखमा मुस्कान ल्याएर आफ्नो दुःखलाई लुकाउने त्यस किसिमको स्वभाव पनि मिथुन राशिका महानुभावहरूमा हुने गर्दछ भने र हजुरहरूको अरूलाई उपदेश दिने, अरूलाई सम्झाइ बुझाइ गर्ने, अरूलाई सही मार्ग निर्देशन दिने त्यस किसिमको स्वभाव पनि हुने गर्दछ। र तपाईँ समयअनुसार चल्न जान्नुभएको, जस्तो परिस्थिति हुन्छ आफ्नो अवस्थालाई, आफ्नो शरीरलाई त्यसै अनुसार ढाल्न प्रयत्न गर्ने र त्यसमा सफल हुने पनि त्यस किसिमको व्यक्तित्व हजुरको हुने गर्दछ। र हजुरलाई रुचाउने व्यक्तित्वहरू, यदि पुरुष हुनुहुन्छ भने हजुरलाई धेरै स्त्रीहरूले माया मान्दछन्, यदि हजुर नारी हुनुहुन्छ भने धेरै पुरुषहरूले हजुरलाई चाहिँ राम्रो मान्दछन्, हजुरप्रति एट्र्याक्सन बढी हुने गर्दछ। त्यस किसिमको धेरै प्रेमीहरूको, सहयोगीहरूको पनि साथ पाइने त्यस किसिमको हजुरको जीवनशैली हुने गर्दछ। समग्रमा भन्नुपर्दा मिथुन राशिका महानुभावहरू कसैलाई वचन लगाएर मन दुखाउन चाहँदैनन् र एक कुरा सहेर भए पनि समग्रमा मिलेर बस्न चाहने त्यस किसिमको शुभ व्यक्तित्व हुनुभएका महानुभावहरू हुने गर्नुहुन्छ। यो त रह्यो हजुरहरूको स्वभाव। अब विक्रम सम्वत 2080 सालमा मिथुन राशिका महानुभावहरूका लागि यो वर्ष कस्तो रहनेछ त भन्ने सम्बन्धमा कुराकानी गरौँ। सबैभन्दा ठुलो भनेको धन भनेको स्वास्थ्य हो। शरीर ठिक रह्यो भने वर्षमा अन्य कुराहरू पनि ठिक हुन्छन्, अन्य कुराहरू पाएको पनि पाए जस्तो लाग्छ। अब स्वास्थ्य कस्तो छ त भन्ने सम्बन्धमा कुराकानी गरौँ। भर्खरै हजुरलाई शनिको अढैया दशाले छोडेको छ। अब शनिको अढैया दशाले छोडिसकेपछि आजसम्म यदि हजुरलाई दुःख, कष्ट, आपत्ति, विपत्ति, शारीरिक पीडा, हैन, नशा सम्बन्धी पीडा, शरीरमा ग्यास हुने यस्ता धेरै समस्याहरू थिए भने अब तपाईलाई केही राहत हुने त्यस्तो किसिमको चाहिँ योग हजुरहरूका लागि बन्न गएको छ। शनिको दशा भनेको धेरै दुःखदायी हुने गर्दछ, कष्टदायी हुने गर्दछ, विभिन्न प्रकारका बाधा अर्चन हुने गर्दछन्, स्वास्थ्य समस्याहरू हुने गर्दछन्। तर अब हजुरका लागि राहतको समय सुरुवात भएको छ। शनिको अढाइया दशाले छोडेको छ। हजुरका लागि अब स्वास्थ्यको दृष्टिकोणले उत्तर उत्तर राम्रो हुँदै जाने योग हजुरका लागि बन्न गएको छ। अब हजुरका लागि यस वर्ष धन सम्पत्ति कस्तो रहेको छ त भन्दाखेरि अब यस वर्ष हजुरहरूका लागि धेरै पक्षहरू राम्रा छन्। त्यस कारणले गर्दा धन सम्पत्ति जोडिनेछ, अचल सम्पत्ति जग्गा जमिन जोड्नका लागि पनि वातावरण तयार हुनेछ। तपाईको चाहिँ विभिन्न आय आर्जनका स्रोतहरू जोडिँदै जानेछन्। यो वर्षको धेरै समय हजुरहरूका लागि सकारात्मक छ र केही समय अलिकति जीवनमा दुःख छ भनेपछि सुख पनि आउँछ, सुख छ भनेपछि दुःख पनि आउँछ। त्यस्तै गरी थोरै धेरै समय हजुरका लागि कष्टकारी भए तापनि समग्रमा वर्ष हजुरहरूका लागि धन आर्जन, आय आर्जनका लागि राम्रो देखिएको छ, सम्पत्ति जोडिनेछ। थोरै खर्चमा चाहिँ नियन्त्रण गर्नुहोला, त्यसले हजुरलाई अझै उत्तरोत्तर प्रगति गर्नका लागि धन सम्पत्ति हजुरका लागि सहायक हुनेछ। अब विद्या क्षेत्र, शिक्षा क्षेत्र कस्तो रहेको छ त भन्दा यस वर्ष हजुरहरूका लागि बृहस्पति र केतुको कारणले गर्दा 6 महिना अलिकति कष्टकारी देखिएको छ। अलिकति तपाईलाई भने जस्तो सफलता प्राप्ति नहुने, असोजसम्म केतुका कारणले गर्दाखेरि विभिन्न किसिमका अडचनहरू, विषयहरू लाग्न सक्ने, भने जति नतिजा प्राप्ति नहुने, सफलता प्राप्ति नहुने त्यस्तो हुनसक्छ। मैले हजुरलाई अन्तिममा शान्तिका उपायहरू बताउनेछु। केतुको शान्ति गरेर अगाडि बढ्दा राम्रो हुनेछ भने हजुरलाई वर्षको उत्तरार्धमा असोज पछाडिका समयहरूमा विशेष रूपमा सफलताहरू प्राप्ति हुँदै जानेछन्, राम्रो हुँदै जानेछ। अलिकति भाग्यस्थानमा शनि गएर बसेको कारणले गर्दा भाग्यको फल तपाईलाई छिटो रूपमा प्राप्ति नहुन सक्छ, भाग्यमा अवरोध हुन सक्छ, तर मेहनत र परिश्रमले हजुरलाई अवश्यमेव शिक्षा क्षेत्रमा विद्यार्थी जीवनमा सफल बृहस्पतिले बनाउनुहुनेछ। र अब यस वर्ष हजुरहरूका लागि व्यापार व्यवसायको क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि व्यापार व्यवसायका लागि यस वर्ष असाध्यै राम्रो हुन गएको छ। एकादश भावमा बृहस्पति गएर बस्नुभएको छ। आय आर्जन गर्नका लागि नयाँ नयाँ योजनाहरू हजुरहरूका लागि बन्दै जानेछन्। यसैगरी बृहस्पतिको सप्तम दृष्टि ठुला व्यवसायहरूमा परेका कारणले गर्दा राम्रो हुनेछ, तर असोजसम्म केही अवरोधहरू हजुरले सामना गर्नुपर्ने हुनसक्छ, नत्र भने धेरै राम्रो हजुरहरूका लागि बन्न गएको छ। र चाहिँ एकादश भावमा राहु पनि बसिदिनु भएको छ। यसले गर्दा नयाँ नयाँ योजनाहरू हजुरहरूका लागि राम्रो बन्न गएको छ। र हजुरलाई कृषि क्षेत्रबाट थोरै हानि हुन सक्छ। कृषिमा लगानी गर्न आफ्नो कुण्डलीमा शनिको विचार गराउनु होला, ज्योतिषलाई देखाउनु होला र कृषि क्षेत्रमा लगानी गर्नुहोला। अन्य क्षेत्रमा चाहिँ हजुरलाई राम्रो देखिएको छ। र हजुरलाई सेयर कारोबार गर्नुहुन्छ भने सेयर कारोबार गर्नका लागि पनि यस वर्ष हजुरहरूका लागि अन्य वर्षको तुलनामा धेरै राम्रो हुँदै गइराखेको छ, हुनेछ। समग्रमा तपाईलाई व्यापार व्यवसाय गर्नका लागि यो वर्ष असाध्यै उत्तम छ। अब यस वर्ष राजनीतिक कर्मीहरूका लागि, राजनीति क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूका लागि कस्तो छ त भन्दाखेरि अलिकति मध्यम खालको समय छ, तर पनि हजुरको जो सामर्थ्य हो, जो हजुरको प्रभाव हो, त्यसमा वृद्धि भएर जानेछ।
बृहस्पतिले, राहुले तपाईलाई त्यस किसिमको प्रभाव दिनुहुनेछ। नयाँ नयाँ किसिमका चाहिँ विकासका योजनाहरू र नयाँ नयाँ जनतालाई सुविधा दिने कुराहरू तपाईका मनमा स्फुरण हुनेछन् र अलिकति जनताको तपाईलाई समर्थन कम प्राप्ति हुन सक्छ, जनविरोध हजुरले सामना गर्नुपर्ने हुन सक्छ। तथापि हजुरको समग्र वर्षमा प्रभुत्व वृद्धि भएर जानेछ, हौसलाहरू वृद्धि भएर जानेछन्, किनकि जहाँ सङ्घर्ष छ त्यो सङ्घर्ष पछाडिको सफलता हजुरलाई र हजुरका सम्पूर्ण शुभेच्छकहरूका लागि ठुलो उत्सव र विजय हुनेछ। त्यसकारणले गर्दा मध्यम छ, धेरै निराशा छैन। समग्रमा शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुहोला, आफ्नो नाममा कर्महरू गर्नुहोला। यस वर्ष रोजगार गर्नुहुने, जागिर गर्नुहुने महानुभावहरूका लागि कस्तो छ त भन्दाखेरि हजुरहरूका लागि पनि धेरै सकारात्मकता छ, हैन। असोजसम्म हजुरहरूका लागि राम्रो देखिएको छ, तर अलिकति त्यहाँनिर हामी सावधान पनि हुनुपर्नेछ। तपाईँले बोलेको उल्टो अर्थ लाग्न सक्छ, राम्रो भने भन्दा पनि नराम्रो अर्थ सुन्न सक्छन्। त्यसै कारणले गर्दा सावधान भएर बोल्नुहोला र झैझगडा हुन सक्ने, हैन, त्यसपछि विभिन्न किसिमका चाहिँ आरोपहरूको सामना गर्नुपर्न सक्ने त्यस किसिमको चाहिँ हुन सक्छ। सहकर्मीका साथमा भने जस्तो वातावरण नहुन सक्छ। त्यस कारणले गर्दा आफ्ना ग्रह गोचरलाई ख्याल गरेर बोल्नुहोला र शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुहोला। र यस वर्ष अन्तिममा तपाईँलाई गएर विशेष धन लाभ हुने, वर्षको अन्तिममा गएर नसोचेको अब पच्यो भन्ने धन पनि तपाईँलाई प्राप्ति हुन सक्ने त्यस किसिमको योग हजुरका लागि बन्न गएको छ। र यस वर्ष विदेश जान चाहनेहरूका लागि कस्तो रहेको छ त भन्दा असाध्यै राम्रो छ। एकादश भावमा रहनुभएका राहुले हजुरहरूका लागि विशेष योजनाहरू बनाउनु हुनेछ र पश्चिमा देशहरूमा हजुरहरूका लागि जानका लागि असाध्यै राम्रो रहेको छ। युरोप, अमेरिका लगायतका देशहरूमा जानु हजुरका लागि कल्याणकारी रहनेछ। र समग्रमा यस वर्ष हजुरले शान्तिका उपायहरूलाई अवलम्बन गरेर आफ्नो कुलदेवलाई स्मरण गरेर अगाडि बढ्नुहोला। विदेश हजुरहरूका लागि यस वर्ष राम्रो रहेको छ। हजुरको व्यक्तिगत कुण्डलीमा वैदेशिक योग छ भने त्यसले अझै हजुरलाई सकारात्मकता थप्नेछ, उन्नति प्रगतिको बाटो खुल्नेछ, राम्रो आम्दानीको स्रोत हजुरका लागि वैदेशिक रोजगार हुन सक्नेछ, विदेश हुन सक्नेछ। यसैगरी हजुरहरूका लागि प्रेम सम्बन्ध, दाम्पत्य जीवन, परिवारमा कस्तो रहेको छ त भन्दाखेरि राम्रो रहेको छ। बृहस्पतिको नवम दृष्टि हजुरलाई प्राप्ति भएको छ, तर असोजसम्म थोरै केतुका कारणले गर्दा हैन कुरो नमिल्न सक्छ, कामहरू नबन्न सक्छन्, प्रेममा बाधा हुन सक्छ, भेटघाटका लागि माहौल नमिल्न सक्छ, हैन, आफ्नो भावना व्यक्त गर्नका लागि तपाईँको मनस्थिति परिस्थिति बन्न नसक्छ। त्यस कारणले गर्दा हजुरले चाहिँ यस वर्ष हजुरका लागि सकारात्मकै छ, चिन्ता नमान्नुहोस्, अगाडि बढ्नुहोस् र आफ्नो प्रेमलाई दिगो बनाउनुहोस् र चाहिँ शङ्काबाट समस्याबाट पर रहने र मिठो बोली वचन गर्ने त्यस किसिमको प्रयास गर्नुहोस्। उनीबाट उहाँबाट हजुरलाई सहयोगको प्राप्ति हुने त्यस किसिमको योग हजुरका लागि यस वर्ष बन्न गएको छ। बृहस्पतिले सबै तपाईँहरूका लागि अनुकूल गरिदिनु हुनेछ। सन्तान पक्षको सम्बन्धमा कुराकानी गर्दाखेरि सन्तानलाई बढी लगानी गर्नुपर्न सक्ने र सन्तानको अलिकति स्वास्थ्यमा, शिक्षामा केही प्रकारको उतार चढाव आउन सक्ने त्यस किसिमको अलिकति सावधान हुनुपर्ने परिस्थिति छ। तर असोज पछाडिका समयहरूमा हजुरहरूका लागि र सन्तानका लागि वा सन्तान वृद्धिका लागि हजुरका लागि शुभ योगहरू बन्न गएका छन्। त्यसकारणले गर्दा यस वर्ष सन्तान पक्षबाट, परिवारको पक्षबाट हजुरलाई सहयोग पनि प्राप्त हुनेछ र मध्यम खालको समय हजुरका लागि देखिएको छ। र यस वर्ष नवम भावमा शनिदेव बस्नुभएको कारणले गर्दा तपाईहरूलाई अलिकति धार्मिक क्षेत्रमा सहभागी हुनका लागि अडचनहरू सिर्जना हुन सक्छन्, मनस्थिति परिस्थिति नबन्न सक्छन्, तीर्थाटन जान अवसर प्राप्ति हुँदाहुँदा पनि जान नपाइने त्यस किसिमको अवस्था सिर्जना हुन सक्छ। धार्मिक क्षेत्रमा कम सहभागी हुने वा मन बन्ने त्यस किसिमको अलिकति अप्ठ्यारो परिस्थिति हजुरका लागि बन्न सक्छ। तर पनि आफ्नो आस्थालाई नडगमगाउनुहोला, भक्ति गर्नुहोला, हैन, आफ्नो ध्यान मनन चिन्तनलाई चाहिँ हजुरले यथावत राख्नुहोला, मनको भन्दा पनि बुद्धिको प्रयोग गर्नुहोला, सत्सङ्ग सुन्नुहोला, त्यसले हजुरलाई असाध्यै राम्रो हुनेछ। आफ्नो आस्थालाई डगमगाउन नदिनुहोला, त्यस किसिमको योग हजुरका लागि बनेको छ। समग्रमा मिथुन राशि हुनुभएका महानुभावहरूका लागि विक्रम सम्वत 2080 साल असाध्यै शुभताले भरिएको छ। 66% यस वर्ष हजुरहरूका लागि राम्रो रहेको छ। र हजुरहरूले अब शान्तिको उपाय के अवलम्बन गर्नुहोला त भन्दा केतुको शान्ति गर्नका लागि माता भगवतीको चण्डी पाठ सुन्ने, हैन, वा चाहिँ ब्राह्मणद्वारा चाहिँ पाठ गराएर त्यसको चाहिँ चण्डीपाठको जो विधान छ गुरुले गराउनुहुन्छ त्यो हजुरले गर्न सक्नुहुन्छ र दुर्गाका मन्त्रहरू जप गर्न सक्नुहुन्छ। ओम केम केतवे नमः, यस मन्त्रलाई हजुरले जति सक्नुहुन्छ दिनमा 10 पटक 15 पटक वा सबभन्दा राम्रो 108 पटक हजुरहरूले जप गर्नुहोला हैन। एक महिनासम्म जप गर्नुभयो भने असाध्यै तपाईमा सकारात्मकता बढेर जानेछ। र चाहिँ हजुरले देव मन्दिरहरू दर्शन गर्नुहोला, नववर्षको सम्बन्धमा स्नान गर्ने त्यस्ता कर्महरू गर्नुभयो भने हजुरलाई असाध्यै सकारात्मकता प्राप्ति हुनेछ। र हजुरले चाहिँ असोजमा जो दशैंको नवरात्र हुन्छ त्यसमा एक दिन भए पनि व्रत बसेर विशेष रूपमा भगवतीको पूजा आराधना गर्नुभयो भने अझै हजुरका लागि राम्रो हुनेछ। केतु सम्बन्धी, राहु सम्बन्धी, शनि सम्बन्धी दानहरू हजुरले सद्ब्राह्मणलाई वा चाहिँ मन्दिरमा लगेर हजुरले सङ्कल्प गरेर दिनुहोला, यसै छोडेर हुँदैन है। सङ्कल्प गरेर दान गरिदिनुहोला। गरिब दुखी अनाथहरूका लागि खाना लाउनका लागि जे दिन सकिन्छ दिनुहोला। गरिब दुखी वृद्धहरूको सम्मान गर्नुहोला, उहाँहरूलाई पनि यथायोग्य सहयोग र सेवा गर्नाले हजुरलाई शनिदेवको अझै विशेष कृपाको प्राप्ति हुँदै जाने। यस किसिमको शान्तिका उपायहरू हजुरहरूका लागि बताएँ। केही कुराहरू बुझ्नु भएन, केही कुरा जान्नु भएन भने हाम्रा मित्र ज्योतिषीज्यूलाई हजुरले प्रत्यक्ष फोन गरेर सोध्न सक्नुहुनेछ। र मैले बारम्बार हजुरहरूसँग क्षमा मागिराखेको छु, मेरो कार्यव्यस्तताका कारणले गर्दा हजुरहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर सेवा दिनका लागि असमर्थ रहेको छु। हाम्रा मित्र ज्योतिषाचार्य गुरुसँग हजुरहरूले कुराकानी गरेर ज्योतिषीय लाभ लिन सक्नुहुनेछ भन्दै भोलि हामी कर्कट राशिको राशिफल लिएर उपस्थित हुने नै छौँ। ओम श्री हरये नमः।